जसरी एउटा दियोको आगोले बिस्तारै बिस्तारै आफैलाई जलाएर खरानी बनाउँछ, त्यसैगरी घमण्डी व्यक्तिको घमण्डले उसैलाई बिस्तारै बिस्तारै विनाश गर्छ। जब कुनै व्यक्तिको मनमा घमण्डले बास गर्छ, उसको असली रूप पनि बिग्रेर जान्छ। जब घमण्डको मातमा मानिस मस्त हुन्छन्, तब शिर उच्च बनाएर छाती फुलाएर हिँड्न थाल्छन्। उनीहरूले सबै बिर्सन्छन्। उसको चाल देखेर बुद्धिमान मानिसहरू हाँस्न थाल्छन्। ऊ घमण्डको मातमा यति लिप्त हुन्छ नि, उसले संसार गलत र आफू मात्र सही देख्न थाल्छ। घमण्डी मानिसको एक दिन पतन अवश्य हुन्छ। उसले आफ्नो मान सम्मान अवश्य गुमाउँछ। आजको यस भिडियोमा घमण्डी मानिस कसरी पतन हुन्छन्, असल मानिसमा किन घमण्ड हुन हुँदैन भन्ने बारेमा पुरा जानकारी दिनेछु, जुन शब्द र बाणीले तपाईको व्यवहार बदल्नेछ। आउनुस् सुरु गरौँ। नम्बर 1 मा रहेको छ ज्ञानको घमण्ड। जुन व्यक्तिमा ज्ञानको घमण्ड छ, त्यो व्यक्तिको पतन निश्चित छ। ज्ञानको घमण्ड भएको व्यक्तिले आफूलाई अरूभन्दा धेरै जान्ने ठान्ने र ज्ञानी सम्झन्छ। उसले अरूको विचार र कार्यलाई जहिले तुच्छ देख्ने गर्छ, जसले अन्य व्यक्ति अपमानित महसुस हुने भएकाले मित्रता, सहकार्य र समाजसँगको सम्बन्ध कमजोर हुन्छ। म नै ठिक छु भन्ने अहंकार भएर अन्य मानिसको सल्लाह नलिने, आलोचना नस्वीकार्ने बानी बस्छ। यस्तो हुँदा सिक्ने क्षमता मर्छ र मानिसलाई अज्ञानमै राख्छ। त्यसैले मानिसमा कहिल्यै ज्ञानको घमण्ड हुन हुँदैन। नम्बर 2 मा रहेको छ धन सम्पत्तिको घमण्ड। धन, जमिन, घर, गाडी आज छ भोलि नहुन सक्छ। यी सब अस्थायी चिज हो। विभिन्न विपत्ति, दुर्घटना, रोग आदिले सम्पत्ति क्षणभरमै हराउन सक्छ। धन भएर पनि असल चरित्र नभएका मानिसले इज्जत पाउँदैनन्। धनी व्यक्तिको मनमा म धनी छु, अरू मभन्दा साना छन् भन्ने सोच आउँछ। यसले अभिमान बढाउँछ, दया, सहानुभूति, सहयोगको भावना घट्छ। परिणामस्वरूप सम्बन्ध बिग्रन्छ। जो सम्पत्तिमा मात्र घमण्ड गर्छ, उसले आफूलाई सम्पत्तिबाटै परिभाषित गर्छ। जब उसको धन गुम्छ, धन गुमेपछि उसको म हराउँछ र ठूलो पतन हुन्छ। त्यसैले हामीले अस्थायी कुराको घमण्ड गर्नु बेकार हुन्छ। नम्बर 3 मा रहेको छ शक्ति र पदको घमण्ड। हामीले अधिकार, पद, प्रतिष्ठा र तागतको घमण्ड गर्नु हुँदैन। आज पद छ, भोलि अर्कैको हातमा जान सक्छ। हामीले इतिहास हेर्दा कैयौँ शक्तिशाली राजा, साम्राज्य र नेताको पद क्षणभरमै गुमेको देखेको वा पढेको छौँ। शक्ति र पद जनताको सेवा, न्याय र विकासको लागि प्रयोग गर्नुपर्छ। तर घमण्डले गर्दा शक्तिको दुरुपयोग हुन्छ, जसले आलोचना, विरोध र पतनको बाटो निम्ताउँछ। शक्ति भएकाले अरूलाई तुच्छ देखाउने वा दमन गर्ने बानीले मानिसको भित्रभित्रै शत्रुता बढाउँछ। यसरी जन्मिएको घृणा दिनदिनै बढ्दै जान्छ। पद वा शक्ति त केवल जिम्मेवारी हो। जब मानिसले आफ्नो मानवता, इमान्दारी र सदाचारभन्दा पदलाई माथि राख्छ, तब ऊ आफैँ पतनको बाटो लाग्छ। नम्बर 4 मा रहेको छ सौन्दर्य र रूपको घमण्ड। जवानी, रूपरङ र सौन्दर्य समयसँगै हराउँदै जान्छ। बुढ्यौली, रोग वा दुर्घटनाले बाहिरी रूपलाई क्षणभरमै बदल्न सक्छ। बाहिरी रूपले ध्यान तान्न सक्छ, तर दीर्घकालीन सम्मान चरित्र, सदाचार र व्यवहारले मात्र दिन्छ। आफूलाई सुन्दर छु भनेर अहंकार गर्ने मानिसको स्वभाव कठोर हुन्छ। उसले अन्य व्यक्तिलाई आफूभन्दा कुरूप देख्छ, जसले समाजमा ईर्ष्या, घृणा र अस्वस्थ प्रतिस्पर्धा बढाउँछ। रूपमा मात्र गर्व गर्ने मानिसले आफ्नो मूल्य बाहिरी सौन्दर्यसँग बाँध्छ। समयसँगै सौन्दर्य हराएपछि आत्मविश्वास खस्किन्छ र मनोबल भत्किन्छ। त्यसैले सौन्दर्यमा घमण्ड गर्नु बेकार छ। नम्बर 5 मा रहेको छ धार्मिक वा पुण्यको घमण्ड। धर्म, दान, पूजा र पुण्य कामको मूल्य तब हुन्छ जब त्यो अहंकार बिना गरिन्छ। म धेरै पूजा गर्छु, म धेरै व्रत बस्छु, धेरै दान दिन्छु भन्ने भावनाले अरूलाई सानो ठान्न थालिन्छ। यसरी धर्म देखाउने तर भित्र घमण्ड बोकेको मानिस पाखण्डी देखिन्छ। धर्मको उद्देश्य आत्मचेतना र सत्यको बोध गर्नु हो, तर त्यसैको घमण्ड गर्दा आत्मज्ञानको ढोका बन्द हुन्छ, किनकि मानिसले आफूलाई पहिले नै पवित्र छु भन्ने ठान्न थाल्छ। शास्त्रमा पुण्य पनि क्षणिक हुन्छ भनेर लेखिएको छ। घमण्डले पुण्यलाई यसरी भस्म गर्छ कि जसरी अग्निले कपासलाई जलाउँछ। साँचो पुण्य तब हुन्छ जब कार्य विनम्रतासँग, लोभ र अहंकार बिना केवल भलाइको लागि गरिन्छ। नम्बर 6 मा रहेको छ वंश र जातको घमण्ड। जन्म हाम्रो हातमा हुँदैन। कुन घरमा, कुन जातमा वा कुन वंशमा जन्मिन्छौँ भन्ने कुरा हाम्रो वशको कुरा होइन। इतिहास हेर्दा सम्पूर्ण व्यक्तिलाई महान बनाउने कुरा वंश वा जात नभएर उनीहरूको कर्म हो। खराब कर्म गर्यो भने जुनसुकै वंशमा जन्मिए तापनि मानिस पतन हुन्छ।
जात र वंशको घमण्डले मानिसबीच विभाजन गराउँछ। आफूलाई ठूलो र अरूलाई सानो ठान्दा समाजमा भेदभाव, ईर्ष्या र घृणा फैलिन्छ। घमण्डले मानिसबीच मिलन होइन, विघटन ल्याउँछ। मानवताभन्दा माथि कुनै वंश र जात छैन। सबैभन्दा ठूलो परिचय मानव हुनु हो। वंश र जातमा मात्र गर्व गर्नेले मानवताको साँचो मूल्य कहिल्यै बुझ्न सक्दैन। नम्बर 7 मा रहेको छ अभ्यास र सिपको घमण्ड। कुनै पनि सिप निरन्तर अभ्यासले मात्र टिक्छ। आफ्नो सिपको घमण्ड गरेर अभ्यास छोडेपछि सिप बिर्सन्छ। उसको मनमा म सबै जान्दछु भन्ने अहंकारले नयाँ कुरा सिक्ने क्षमता हराउँछ। तर संसार सधैँ बदलिँदै जाने भएकाले सिपलाई निरन्तर सिकिरहनु अनिवार्य हुन्छ। घमण्डी व्यक्तिमा भएको प्रतिभा अन्य व्यक्तिलाई अप्रिय लाग्न सक्छ। अहंकारले उसमा भएको सिपको मूल्य घटाउन सक्छ। समयसँगै नयाँ नयाँ सिप जन्मिँदै जान्छ। विज्ञान, कला, प्रविधि, समाज सबै परिवर्तनशील छ। आज आफूसँग भएको सिपको मात्र गर्व गरेर अन्य सिप नसिकेपछि बिस्तारै मानिसको मूल्य घटेर जान्छ। नम्बर 8 मा रहेको छ सहयोग र उपकारको घमण्ड। मानिसले गरेको उपकार उसको विनम्रतामा हुन्छ। साँचो उपकार गर्दा मैले गरे भन्ने भावना नराखी गरिन्छ। उपकारमा घमण्ड मिसियो भने त्यो उपकार बोझ बन्न पुग्छ। कुनै पनि सहयोग गर्दा प्रतिफल खोज्नु उपकार हुँदैन। मैले सहयोग गरे भनेर बार बार सम्झाउँदा त्यो सहयोग साँचो सेवा नभएर स्वार्थ देखिन्छ। उपकारको घमण्डले मित्रता वा पारिवारिक सम्बन्धमा असमानता ल्याउँछ। जसले सहयोग पायो उसलाई सदैव ऋणी झैँ महसुस गराउँछ, जसले सम्बन्ध बिगार्छ। मानिसमा सकारात्मक घमण्ड हुनुपर्छ, तर सकारात्मक घमण्डको साटो मैले यस भिडियोमा बताए जस्तो नकारात्मक घमण्ड मानिसमा भयो भने उसको पतन निश्चित छ। मैले यस भिडियो विभिन्न चिजमा अध्ययन गरेर तयार पारेको हो। यदि तपाईलाई यस भिडियो मन परेमा लाइक, कमेन्ट र साथीलाई पनि सेयर गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर च्यानलमा जोडिनुहोला।